नमस्कार सबै मेरा साधकहरूमा, म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई सिम्पल सिम्पल बसेर गर्ने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी बजाउन पनि नभुल्नुहोला, ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट भिडियोबाट भरपुर रूपमा चाहिँ फाइदा पनि लिन सक्नुहुनेछ। अब खास भनेको बसेर गर्ने योगासनहरू कोही मान्छेहरू उभिन धेरै बेर सक्दैन अथवा कोही ठाउँमा उभिएर गर्ने ठाउँ पनि नहुन सक्छ। त्यस्तो बेलामा चाहिँ सुइटेबल अनुसार हामी बसेर गर्न सक्छौँ। घुमाउने मान्छे, घुमाउने, चक्कर आउने, हाई ब्लड प्रेसर भएको मान्छेलाई राम्ररी बसेर पनि योगासनहरू गर्दा राम्रो हुन्छ। यो पहिलो आसनामा चाहिँ तपाईँले वज्र आसना, यो भनेको खाना खाइसकेपछि गर्ने आसना हो, एकदम राम्रो। यो म छोटो देखाउँछु तर 10 मिनट जति गर्नु होला, यसलाई एटलिस्ट 10-15 मिनट चाहिँ यसलाई गर्न सक्नुहुनेछ। वज्र आसना भनेको यो ढुङ्गा खाए पनि वज्र पनि फुटाल्छ अरे क्या यो आसना गरिसकेपछि। अब त्यसपछि तपाईँले मण्डुक आसना गर्नुहोस्, सास लिनुहोस्, सास फाल्दै जानुहोस् र यस्तरी यहाँ नर्मल सासमा गरे पनि हुन्छ, होल्ड गरे पनि हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। त्यसपछि अब तपाईँहरूले बिस्तारै सिटेड वक्रासन पनि गर्न सक्नुहुन्छ। सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस्, सास फाल्दै जानुहोस्। यसैलाई तपाईँले 10-15 मिनट चाहिँ अथवा 10-15 सेकेन्ड कति हुन्छ यसलाई गरिदिनुहोस्। अब त्यसपछि तपाईँहरूले बिस्तारै बिस्तारै अरू बसेर गर्ने योगासनामा चाहिँ तपाईँहरूले अर्धमत्स्येन्द्र आसना पनि गरिदिनुहोस् यसरी। त्यस्तै गरेर अर्को साइडमा पनि गरिदिनुहोस्। अब त्यसपछि तपाईँहरूले बिस्तारै सुखासना बस्न सिक्नुहोस्। यो भनेको मेडिटेटिभ क्रस लेग राख्नुहोस्, बराबर डिस्टेन्समा राखिदिनुहोस्। बस्दा टेल बोनमा बसिदिनुहोस्, सोल्डरलाई अथवा काँधलाई यस्तो गरेर टक्क भन्नु, यो सुखासन भन्छ। त्यसै गरेर फेरि तपाईँहरूले बिस्तारै बटरफ्लाई पोज गर्नुहोस्। तितली पोज, कोप्लर पोज अथवा फेरि बटरफ्लाई पोज, पुतली आसना, धेरै नामले पुकारिन्छ। नाम भन्दा पनि तपाईँले यस्तरी राम्ररी गर्न सिक्नु होला। 1 2 3 4 5 6 7 8 9 10 गर्दै आउनुहोस् बिस्तारै। अब बिस्तारै तपाईँले पद्मासनमा पनि सिक्नुहोस् यसरी बस्नलाई। यो मेडिटेटिभ योगा पोस्चर हो। ध्यानहरू गर्नु पर्यो, लामो समयसम्म बस्नु पर्यो, त्यसको लागि चाहिँ त्यो धेरै राम्रो योगासना छ यो पनि। त्यसपछि अब बिस्तारै सास लिनुहोस्, सास फाल्दै जानुहोस्। 1
2 3 गरेर यो भनेको चाहिँ योग मुद्रा भनिन्छ। हाई ब्लड प्रेसर सुगरको लागि राम्रो हुन्छ।
सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, केही बेरसम्म यहाँ रोकिनुहोस्, सास लिनुहोस् र फेरि सास फाल्दै जानुहोस्। अब बसेर गर्ने आसनामा तपाईँ लाइन पोज पनि गर्न सक्नुहुन्छ। यस्तो टक्क बसेर यसरी फोल्ड जिउरो गरेर खिचेर मुद्रा गराएर यसरी डबल त्रिपल चाहिँ रिपिटेड रिपिटेड गरेर गरिदिनुहोस्, यो पनि राम्रो हुन्छ। त्यसपछि तपाईँले बिस्तारै पश्चिम उत्तासन, यो हाई ब्लड प्रेसर सुगरको लागि सास लिनुहोस्, सास फाल्दै गएर यहाँ टक्क यहाँ गएर बसिदिनुहोस्। अलि धेरै बेर बस्नुहोस्। त्यसपछि जानु शीर्षासन गरिदिनुहोस् यसरी।
धेरै आसनहरू छन्, तमध्ये तपाईँहरू आफूलाई कुन चाहिँ मनपर्छ त्यही अनुसार गर्नुहोस्। त्यसपछि एक्सटेन्डेड पप्पी पोज गरिदिनुहोस्। त्यसपछि बिस्तारै 1 2 3 4 5 6 7 8 9 10 यसरी। त्यसपछि बालासनमा पहिला शशाङ्क आसना गर्नुहोस्। धेरैले भन्नुहुन्छ शशाङ्क आसना र बालासनमा के फरक हो भनेर। शशाङ्क आसन थोरै वाइड गराएर यसरी टनक्क हात तन्काएर अधोमुख वीरासना पनि भनिन्छ, अथवा बिस्तारै बालासना गर्नुहोस्। लास्टमा तपाईँले गर्दा गर्दै के क्राम्पहरू भयो, नसाहरू दुख्यो केही गर्यो भने बालासना गर्नु र यो रिल्याक्सेसनको लागि यो धेरै राम्रो आसना हुन्छ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिँदै आजको लागि म यो भिडियोबाट यहीँ बालासनाका साथमा बिदा हुन चाहन्छु। यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार, बाई बाई।